तेह्रथुमको म्याङलुङ नगरपालिकाको जिरिखिम्ती बजारमा सार्वजनिक शौचालय नहुँदा सर्वसाधारणहरूले समस्यामा परेका छन्। करिब 4 वर्ष अघि नै खुल्ला दिसामुक्त जिल्ला घोषणा भए पनि सार्वजनिक शौचालयको अभावमा सर्वसाधारणहरू समस्यामा परिरहेका हुन्। गाउँपालिकाबाट किनमेल गर्न बजार आउने सर्वसाधारणहरूले शौचालय नहुँदा समस्या भइरहेको उनीहरूको गुनासो रहेको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेशप्रसाद तिमिल्सिनाले पूर्वाधार र विकास निर्माणको काम गर्दा विपद मैत्री बनाउन आग्रह गर्नुभएको छ। बाढी र डुबान प्रभावित जिल्लाहरूको भ्रमण सकेर विराटनगरमा आयोजना गरिएको अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष तिमिल्सिनाले भौतिक पूर्वाधार र संरचनाको निर्माण गर्दा विपद मैत्री हुने गरी कानुन बनाउनु पर्ने बेला आएको पनि बताउनुभयो। सोही कार्यक्रममा प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले संघीय सरकारले विपद व्यवस्थापन सम्बन्धी कानुन नबनाएकाले प्रदेश कानुन बनाउन नसकेको जानकारी गराउनु भएको थियो। सिराहामा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सिराहा नगरपालिका वडा नम्बर 2 का 52 वर्षीय बिन्द्रेश्वर शाहको मृत्यु भएको प्रहरीले जनाएको छ। मोटर चलाएर नुहाउन गएको बेला उनलाई करेन्ट लागेको थियो। करेन्ट लागेर घाइते भएका उनको उपचारको क्रममा शाहको मृत्यु भएको हो।